9:40 भइसक्यो। भान्जा चाहिँ उफ्रेर बसेछ, ड्रेस नि लगाएको छैन। मिची मिची धुनुपर्छ हात। कोहीले चाहिँ यहाँ के गरेछ टुक्रुक्क बसेर। घाम कस्तो खरो घाम लागेको। बाबु लड्ला है। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। बाबु यता आऊ। अनि अहिले चाहिँ बिहानको समय हो, तर 10 बज्न लाग्यो है। म चाहिँ यहाँ बाबुलाई छतमा लिएर आएको, अनि किनभने घाम लागेछ मजाले, अनि एकछिन चाहिँ के अरे घाममा खेलोस् भनेर लिएर आएको। यहाँ ढुङ्गा फाल्ने, पानीतिर जाने गरेर हैरान बनाएको छ यो केटाले। अनि त्यही हो साथीहरू, जाडो महिना सुरु भयो है। यहाँ यस्तो अब ज्याकेट लाउने बेला आयो, अनि एकदम घाम चाहिँ प्यारो हुने बेला आयो। अनि हामी जस्तो के अरे आँखा चिमिको पर्नेलाई चाहिँ यस्तो हुने दिन आयो है। त्यही हो साथीहरू, मैले आज अनि भ्लगको स्टार्ट चाहिँ गर्दैछु। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो, अनि के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ साथी कोही जोडिनु भएको छ भने सब्सक्राइब गरेर जानु होला हाम्रो च्यानललाई। त्यही हो साथीहरू, म चाहिँ यहाँ यताउति के हेर्दैछु जस्तो लागेको होला। मेरो बाबु चाहिँ यहाँ छतमा डुल्दैछ नि त, त्यही भएर यसो आँखा पनि डुलाउनु पर्छ है। अहिले चाहिँ 9:45 भएको छ, त्यही भएर यहाँ बच्चाहरू चाहिँ सबैजना स्कुल जाने तर्खरमा, स्कुल बसहरू बाटैभरि। यो 8 बजेदेखि 10 बजेसम्म, अनि बेलुकाको ए दिउँसोको चाहिँ 3 बजेदेखि चाहिँ सब यो गाडीभरि के अरे रोडैभरि स्कुल बसहरू मात्र देखिन्छ, स्कुल जाने बच्चाहरू मात्र देखिन्छ। मेरो बाबुलाई नि अब बिस्तारै बिस्तारै त स्कुल हाल्ने दिन आयो साथीहरू, यस्तै छ। कुप्रे बाजे। अब यो चाहिँ बिस्तारै बिस्तारै त्यो धारातिर जाने तर्खरमा छ है। खालि पानी खेलेर हैरान बनाउने, हैरान हैरान पार्ने यो केटाले। बिस्तारै बिस्तारै पानीतिर मलाई हेर्दै मैले गाली गर्छ कि गर्दैन भन्दै। ल यहाँ त चुच्चो रहेछ, जाने होइन। नो बाबु नो। आ आ आ आ कपडा भिजाऊ, अब म पाइआएको छु बाबुलाई। जाडोमा खालि पानी खेल्दै कपडा भिजाउने, नभेट्ने ठाउँमा राखिदिन्छु। बुङ हो बुङ। जाडो महिनामा यहाँ कपडा सुक्न कति गाह्रो हुन्छ, यो चाहिँ खालि पानी खेल्दै कपडा चिसो बनाउने, पानी त देख्नै नहुने। मेरो छोरा मात्र यस्तो पानीको लभर हो कि सबै बुढाबुढीहरू त्यस्तै हुन्छ हो साथीहरू। उताबाट घुमाएर ल्याएँ, फेरि यता हेर। मैले यहाँ पानीको बाल्टिन यहाँ माथि राख्दैछु, खोज्दैछ कि यसले। खै छैन चुत्त यहाँ आउँदा खै भन न, यहाँ खै भन न, मेरो पानीको बाल्टिन खै भन न। मसिनो मसिनो ढुङ्गा के त्यो गिटी जस्तो पाउँछ नि, त्यो टिप्दै यहाँबाट कि खसाउने कि पानीमा झुम्मिने यो बदमासलाई। ओ बदमास, कपडा भिजाएको भिजाइ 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 फोहोर लाग्यो है। अब फेरि फोहोर चाहिँ केही नि लाग्नुहुन्न यसलाई, धुलो माटो खेल्न मनपर्छ। अनि अलिकति फोहोर लाग्यो भने त गर्दै आउने। बाबु प्लेन आयो, यसलाई फेरि प्लेनको आवाज सुन्नै हुन्न। प्लेन हेलिकप्टर ऊ माथि छ, यता यहाँ छ है। यसले देखाउँदैछ यहाँबाट, ओ यहाँ छ, यसले यहाँबाट हेर्दैछ। ऊ रे गयो बाबु, चुत्त गयो।
हेर्दैछ, चुत्त गयो। हेलिकप्टर प्लेन त उडेको देख्नै हुन्न, उह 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 गर्दै हेरेको हेरेको गर्नुपर्छ। अझै बाबु म चकचके भएको छु भन्देऊ न साथीहरू, म चकचके भएको छु भन न। गाडी पनि देख्न हुन्न हौ, रोडमा गाडी पनि देख्न हुन्न यसलाई। बस बस छुट्ट गयो भन्देऊ न, बस गयो भन्देऊ। यहाँ कति मजाले हिमाल देखिन्थ्यो साथीहरू। यो घरले पनि छेक्यो है, तर अहिले चाहिँ बादलले छेकेछ। ट्याक्क घरले पनि छेकेछ कि कति राम्रो माछापुच्छ्रे गणेश हिमाल देखिन्थ्यो। काउ डाँडा जुम गरेर देखाइदिएँ मैले। सोइलले यहाँ भात खाएर ऊ पनि गरिसक्यो, अघाइसक्यो। बाबु हामी माम खान जाने होइन? यो बुढो बाजेले भात खाने विचार गर्छ कि गर्दैन? के देखाउँदैछ? जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, त्यो पहाड यो पहाड हेर्दा हेर्दै साराले। अ बाजे के देखाउने होला त्यो? आफ्नै छायालाई देखाउँछ कि क्या? अझै सुगा जस्तै ट्याउ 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 गर्ने भएछ मेरो छोरा, आफै के के टु टु ट्याउ टु गर्दै बोल्दै कुदेको कुदे यत्तिकै हो, दिनभरि यत्तिकै हो। मेरो बाबु चाहिँ सुत्यो माम टन्न खाएर, खतरा स्टाइलमा सुतेछ। अब म चाहिँ अलिअलि सरसफाइ गर्नुपर्ने छ, यो फोटोहरू सबै पुस्नुपर्ने छ है, यस्तो भएको छ। मेरो फेस चाहिँ यहाँ पिम्पल्स पिम्पल्स आएर यस्तो भएको छ साथीहरू, घिन लाग्ने, देखाउन नि मन नलाग्ने भएको छ। मेरो बाबु चाहिँ सुतेछ। म चाहिँ खासमा त्यो फोटोहरू सफा गर्छु भनेको थिएँ, तर मेरो दिमागमा चाहिँ के आयो, बाबु सुतेको बेला बाबुको नङ काटिदिने, किनभने त्यसको नङ चाहिँ छिटै छिटै बढ्छ नि त, त्यही भएर पहिला चाहिँ म नङ काटिदिन्छु, त्यसपछि बल्ल यो सबै सफा गर्छु है। विदाउट फिल्टरवाला ओरिजिनल सकल फेस देखाइदिँदो रहेछ यो मोबाइलले, तर फेरि पिक्चर क्वालिटी चाहिँ मेरोमा भन्दा राम्रो आउँछ कि, त्यही भएर बिचरा मेरो बुढाले तिमीले भिडियो बनाऊ भनेर चाहिँ यहाँ मोबाइल छोडेर चाहिँ जानुभयो, तर मलाई भिडियो बनाउने जाँगर नचलेर होइन मैले चाहिँ भिडियो बनाएन। यो दुईवटा दराजमा चाहिँ माइलाको, पहिला चाहिँ यसमा मेरो सामान थियो अनि यसमा चाहिँ माइलाको थियो। अहिले चाहिँ मैले यो के अरे माइलाको सामान चाहिँ आउट गरिदिएर यसमा चाहिँ मैले बाबुको सामान चाहिँ राख्दैछु। यसमा चाहिँ मेरै छ है, यहाँ चाहिँ मेरै छ। यहाँ चाहिँ मैले माइलाको सामान आउट भन्दा नि अब पुरानोहरू फालिदिएँ, अनि फालिदिएँ मतलब फाल्नको लागि छुट्याएको छु, जुन चाहिँ अलिअलि त्यो चेनहरू बिग्रेको, अलिअलि फाट्न लागेको त्यस्तो क्या, मतलब लाउन नमिल्नेहरू चाहिँ मैले छुट्याइसकेको छु फाल्नको लागि। अनि राम्रो राम्रोहरू जुन लाउन मिल्छ तिनीहरूलाई चाहिँ मैले सुटकेसमा हालेर प्याक गर्दैछु। सो हेर्दै गर्नु होला साथीहरू, म चाहिँ पहिला बाबुको नङ काटिदिन्छु, त्यसपछि सरसफाइ गर्छु। नङ काट्ने भनेको यहाँ गन्थन गर्दा गर्दा बाबु उठ्ला जस्तो भयो, छिटो छिटो काटिदिइहाल्छु। अन्त फेरि अलिकति छ्यासाक छिसिक हुने बित्तिकै उठ्छ कि यो त, कुखुरे निन्द्रा छ यसको। यो चाहिँ सबै फाल्ने कपडा हो है, यस्तो यस्तो भएको कपडाहरू सबै फालिदिनु लाग्यो। तर अब चाहिँ फाल्नु अगाडि चाहिँ म यसको युज गरेर फालिदिन्छु क्या, भन्नाले यो चाहिँ अब पुछेर फालिदिने क्या। यो चाहिँ मेरो बाबु भर्खर जन्मिँदाको, यो चाहिँ 1 महिना हुँदाको हो।
यहाँ चाहिँ सानो, यो चाहिँ मेरो भाइ हो है, सायद त्यसले चाहिँ यो भिडियो कल गर्दाखेरि स्क्रिनसट गर्यो होला कि सायद हैन। अनि यो दुईटा फोटो मर्ज गरेर यसरी फ्रेम गरेर भाइले नै दिएको हो। तर यो चाहिँ भाँचियो, यसैले हो चकचक गरेर खसालेर फुटाएको है। यस्तो थियो मेरो बाबु 1 महिना हुँदा जन्मेको, सायद यो 2-3 दिनको हुँदाखेरिको होला सायद, कि 4 दिन हुँदाखेरिको हो। जस म घरमा आइसकेपछिको फोटो होला यो। यो चाहिँ म र माइला, यो चाहिँ हामीले कहाँ खिचेको भने यो चाहिँ उसमा हो। हामी चाहिँ म उता माइती जाँदाखेरि बागमती सर्लाही के, सर्लाहीमा चाहिँ त्यो बागमती नदी, अब नदी त अब फेरि बागमती भनेर फेरि काठमाडौँ बुझ्नु होला, सर्लाहीमा पनि छ नि त बागमती नदी। हो, त्यो नदीको छेउमा चाहिँ एउटा नुन्थर भन्ने ठाउँ छ कि घुम्न जाने। त्यो नुन्थर भन्ने ठाउँमा घुम्न जाँदाखेरि खिचेको फोटो हो। मेरो बुढा र म हो, चिन्नुहुन्छ कि हुँदैन। हामी जवानीमा यस्तो थियौँ, अहिले पो बुढेसकाल लाग्यो, नानीको आमा भयो, बाउ भए। यो चाहिँ साथीहरू हामी यो चाहिँ काठमाडौँको भाटभटेनीमा हामी चाहिँ घुम्न गएको बेला, घुम्न मतलब यसो डुल्न केही सामानहरू लिन गएको बेलामा एक फोटो क्लिक गरेको। यो चाहिँ हामी बिहे हुनु अगाडिको है साथीहरू, हामी डेटिङ जाँदाखेरिको। अब त भन्न पाइयो नि त होइन, पहिला पो डर हुन्थ्यो त लभ पर्दाखेरि, कसैले देख्छ कि कसैले भेट्छ कि घरमा थाहा हुन्छ कि भन्ने डर हुन्थ्यो। अब अहिले त के गर्नु साथीहरू, बिहा भयो, बच्चाको बाबुआमा भयो, अब चाहिँ अलिक कस्तो ब्लर आएरहेछ है। हामी चाहिँ यस्तो थियौँ जवानीमा, अहिले चाहिँ बुढेसकाल लाग्यो। यो फोटो चाहिँ हाम्रो बिहे पछाडिकै हो। कहाँको भन्दा यो चाहिँ हामी वीरगन्ज घुम्न जाने बेला वीरगन्जको घरिहरुवा पोखरी एकदम फेमस ठाउँ हो है। घरिहरुवा पोखरी भनेपछि एकदम नाम चलेको वीरगन्जमा चाहिँ घुमघाम गर्ने ठाउँहरूमा एउटा हो। त्यहाँनिर खिचेको फोटो हो क्या यो चाहिँ। केही फरक छैन नि साथीहरू, हामी बिहा हुनु जस्तै अब यो चाहिँ हामी बिहे हुनु अगाडिको फोटो, यो चाहिँ हामी आफ्टर म्यारिज बिहेपछिको फोटो। केही डिफ्रेन्स छैन है। मेरो बुढो नि उस्तै छ, म नि उस्तै छु। Same same but different, same same but different भनेको यस्तै हो। देख्दा चाहिँ सेम सेम हो, तर समय काल परिस्थिति चाहिँ फरक फरक हो। यो चाहिँ अझै यहाँ बाँकी छ, एक ठाउँमा यसमा बाँकी छ। यो चाहिँ यो फोटो एल्बम चाहिँ कति राम्रो छ हेर्नु, यहाँ गरिन्छ, यसमा ब्याट्री हाल्यो भने चल्छ होइन, तर मैले ब्याट्री चाहिँ हालेको छैन कि यसमा। यो चाहिँ सायद हाम्रो एनिभर्सरी गिफ्ट हो, माथि रूपा दिदीले हामीलाई चाहिँ एनिभर्सरीमा गिफ्ट दिनुभएको हो। तर यहाँ चाहिँ मैले पुरा पुरा फोटो चाहिँ हालेको छैन, किनभने यो चाहिँ एकदम 1 2 3 4वटा फोटो अट्ने ठाउँ छ नि त यहाँ। त्यही भएर मैले चाहिँ अब यसमा चाहिँ सबै फ्यामिली फोटो मिलाएर राख्छु भनेर चाहिँ मैले अहिले यत्तिकै राखेको छु चाहिँ यहाँ। अनि यसमा चाहिँ यो फोटो चाहिँ मेरो ससुरा बुवाको रबिनको बाबा पल्टनको बेलाको है। किन यो फोटो चाहिँ एकदम पुरानो कता कता भेटाएको थिएँ कि मैले मतलब हामीले एकचोटि यस्तै डकुमेन्टहरू हेर्दाखेरि अनि मैले चाहिँ अनि यहाँ फ्रेम गरेर राखेको छु। अनि उहाँ चाहिँ हुनुहुन्छ मम्मी र बाबा। यो फोटोलाई चाहिँ हामीले ठुलो बनाएर पनि राखेको छु है। यत्रै हो कि यो फोटो चाहिँ ऊ जमानामा खिचेको फोटो भएर यत्रो छ कि सानो। अनि हामीले चाहिँ के अरे फोटो स्टुडियोमा दिएर अनि यसैलाई चाहिँ ठुलो साइज बनाएर फ्रेम गर्न चाहिँ दिएको थियौँ। अनि त्यो फोटो चाहिँ फ्रेम गरेर राखेको छौँ कि हामीले। अब यस्तो सानो फोटोलाई अब ठुलो साइज गर्दा त अब किट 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 त आउँछ होइन। त्यही नै अब धेरै फोटै छैन कि बाबा र मम्मीको, यो एउटा दुइटा कता कता भेटा हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई यसरी फ्रेम गरेर चाहिँ राखेको छौँ। उहाँ चाहिँ हुनुहुन्छ मम्मी, सासू मम्मी, माइलाको मम्मी। अलि राम्रो क्लियर आएको छैन होला। हामीसँग भएको पिक्चर चाहिँ यति हो कि बाबा मम्मीको यति हो। त्यही भएर यिनीहरूलाई चाहिँ सँगालेर राख्नुपर्छ नि होइन, माया लाग्छ नि साथीहरू। हामीसँग भएको बाबा मम्मीको पिक्चर चाहिँ यति हो कि साथीहरू, यति तिनवटा मात्र हो। छ होला अब कता कता छ होला होइन। अब हामीसँग भएको चाहिँ यति हो कि, त्यही भएर अब सँगालेर राख्नु पर्यो नि। यो फोटो चाहिँ हामीले ठुलै बनाएको छौँ, फ्रेम गरेको छौँ। अब यो फोटो र यो फोटो चाहिँ फ्रेम के अरे ठुलो बनाएर फ्रेम गर्न चाहिँ बाँकी छ। अहिलेको लागि चाहिँ मैले यहाँ राखेको छु, मिसप्लेस हुन्छ भनेर। अनि साथीहरू यो फोटो चाहिँ हो मेरो बाबुको भात खुलाइको गिफ्ट, उसको माइजूले चाहिँ गिफ्ट गर्नुभएको हो। अब यस्तो डिजाइन चाहिँ हेर्दा कति राम्रो हुन्छ हेर्नु न, डिजाइन के अब सबै फोटो हुन्छ होइन, अनि डेट अफ बर्थहरू हुन्छ, अनि मम्मी बाबाको नाम हुन्छ। तर यो चाहिँ क्वालिटी चाहिँ यस्तो अब क्वालिटी चाहिँ नराम्रो हुने रहेछ जस्तो फिल भयो कि मलाई। हेर्नु त यहाँ यो पेपरमा सबै ढुसी लागेको, अनि अब यहाँ चाहिँ पुरै यो टेपले यस्तरी मजाले ऱ्याप गरेछ होइन। अब हामीले खोल्नु पऱ्यो भने यो सबै टेप उकाउनु पऱ्यो। अनि जुन यो साइड साइडमा हेर्नु न यहाँ के अरे यो च्याउ उम्रेको जस्तो, के अरे ढुसी पलाए जस्तो हुने रहेछ क्या। सो देख्दा चाहिँ यो डिजाइन चाहिँ राम्रै हुने रहेछ, तर क्वालिटी चाहिँ अलि ठिक लागेन मलाई, यस्तो हो क्या। अब यसलाई चाहिँ मैले यो सबै टेप उप्काएर अनि टेप उप्काएर यो साइड साइडको कागज के यसमा पुस्छु, सफा गर्छु जस्तो भएछ होइन। तर यो चाहिँ जाँदैन होला कि, किनभने यो चाहिँ कागजमै यसरी के कागजमै यो ढुसी पलाउँछ है, त्यस्तो भयो जस्तो लाग्यो मलाई। फेरि माइजूको गिफ्ट मन परेन भन्न खोजेको चाहिँ होइन है, माइजूले फेरि चित्त दुखाउनु होला। यो नि हेर्नु न यस्तो भएको छ कि, यस्तो के अरे त्यो भित्रको पेपर हुन्छ है, यो चाहिँ काचाकुचुक यस्तो यस्तो परेछ कि, यहाँ देखिए छैन पिक्चरमा त। ल माइजू यो कहाँ बनाउनु भएको, गएर गाली गर्नु पर्यो